Homemade crispy spicy pizza.
सुरु गर्दैछु। यस्तो खालको यो पिठो हुन्छ, यो गोल्ड लेखेको अल पर्पस पिठो हो यो हैन। यसको चाहिँ पिज्जा साह्रै राम्रो बनिन्छ है। यहाँ हेर्नुहोस् त, यो तपाईहरुले सेम्स क्लबमा पाउन सक्नुहुन्छ, एकदम सस्तो पर्छ यसलाई। यो पिठोलाई चाहिँ एकदम सस्तो पर्छ है त। तपाईहरुले अरू अरू स्टोरमा पनि पाउन सक्नुहुन्छ, तर यो चाहिँ मैले सेम्स क्लबबाट ल्याएको हैन। आज चाहिँ म यसको पिज्जा पकाउन जाँदैछु है, लार्ज साइजको पिज्जा हेर्दै गर्नुहोला है। त्यो अघिको अल पर्पस पिठोमा चाहिँ हामीले यसरी एउटा सानो आरीमा पानी लाउनु पर्ने हुन्छ, अलिकति पानी, अनि त्यसमा त्यो यीस्ट लाउनु पर्ने हुन्छ। र त्यो अघिको अल पर्पस पिठोलाई चाहिँ लगाएर यसरी आरीमा मजाले मोलिसकेर 2 घन्टा राखेपछि चाहिँ पिज्जा बनाउने यो चाहिँ रेडी हुन्छ है। अब यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा पिज्जा प्यानमा यो रेडी भइसकेको छ। ठक्क मिलाएर यसरी राख्नुपर्ने हुन्छ हैन। यता अर्को पिज्जा प्यानमा पनि रेडी भइसकेको छ। यसरी मिलाएर ठक्कसँगले प्यानमा मिलाएर लाउनु पर्ने हुन्छ है। तपाईँको पिज्जा सस चाहिँ यसरी युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामीलाई चाहिँ अब यो सस चाहिँ मनपर्छ र हामीले यो सस लाउने गरेको छ है। यो वालमार्टमै पाउँछ, यसलाई $2 मात्र पर्छ, यस्तो महँगो पर्दैन। र ठक्कसँगले पिठो मोलेर यस्तोमा पेनमा राखिसकेपछि यसरी लाउनु पर्ने हुन्छ है। पिठो मोलेर पेनमा राखिसकेपछि हामीले यो मोजिला चिज लाउनु पर्ने हुन्छ है। यो चाहिँ साह्रै राम्रो, यसको चाहिँ पिज्जा मजाले बनिन्छ यो चिजको हैन। अनि यो चिजलाई चाहिँ कसरी राख्ने भन्दाखेरि सट्टसँगले यसरी राख्ने। तपाईँको यसमा हाम्रो के के छ भन्दाखेरि हामीले यो हलिपिनो, यो खालको हलिपिनोको खोर्सानी राखेको छौँ हामीले यहाँनिर हैन। अनि त्यसमा तपाईँको अहिलेको चिज हामीले यसरी मिलाएर राखेका छौँ। अनि त्यसमा तपाईँको त्यो हलिपिनो भयो नि, यसमा ओनियन छ, प्याज देख्दै हुनुहुन्छ नि, ओनियन चट्टसँगले यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यो चाहिँ नानीलाई आधी चिजको मात्रै नानीलाई मन पराएको हुनाले गर्दाखेरि हामीले आधी नानीलाई चिजको मात्रै र यता आधी चाहिँ हलिपिनो र प्याज लगाएर बनाउँदैछौँ हैन। यतापट्टि अर्को प्यानको पनि सुरु हुँदैछ यो पिज्जा प्यानमा। यो चाहिँ फुल साइज हलिपिनो र प्याज लगाएर बनाएको है। हेर्नुहोस् त, टमाटर, मोजिला चिज अनि हलिपिनो खोर्सानी अनि त्यहाँ प्याज लगाएर यो चाहिँ फुल साइजको हुँदैछ रेडी यतापट्टि। साथी, म तपाईँहरूलाई अघिको पिज्जाको प्यानमा राखेको पिज्जा चाहिँ हेर्नुहोस् ल, म ओभनभित्र देखाउन जाँदैछु ल, कतिको रेडी भयो। यहाँ हेर्नुहोस् त, ओभनभित्र यसरी एकैचोटि लाउन सकिन्छ, दुईटासम्म प्यान होइन, तिनटासम्म लाउन सकिने रहेछ, तर हाम्रोमा चाहिँ अहिले दुईटामा मात्रै लाउँदै गरेको। यतिसम्म रेडी भइसकेको छ हेर्नुहोस् त, अलमोस्ट रेडी भइसक्यो भनौँ न। अब निकालेर काट्नुपर्ने हुन्छ होइन, सेफ्टी तरिकाले निकाल्नुपर्ने हुन्छ। एकदम हिटमा छ यो भित्र है, र म तपाईँहरूलाई निकालेर पनि देखाउँदैछु है त। साथीहरू, यहाँ हेर्नुहोस् त, यी प्यानमा मैले ओभनबाट बाहिर निकालिसकेँ होइन, रेडी भइसक्यो। यसलाई चट्टसँगले मिलाएर 8वटा पिस बनाउनु पर्ने हुन्छ होइन, स्लाइसरले काटेर, र म काटिसकेपछि फेरि देखाउनेछु है त। हेर्नुहोस् त साथीहरू, एकपट्टि चाहिँ 4वटा पिस चाहिँ चिज पिज्जा मात्रै भइसक्यो भने अर्कोपट्टि चाहिँ स्पाइसी हलपिनो ओनियनहरू सबै थोक मिलाएर बनाएको। हाम्रो अब चाहिँ अलमोस्ट रेडी भइसक्यो है। तपाईँहरूलाई यो अलिकति भिडियो लामो हुन पनि गयो होला। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला है। भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद। यति बेरसम्म वाच गरेर हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि यति इन्ट्रेस्ट भयो भने घरमा बनाएर यसरी खान सक्नुहुन्छ है त। विकेन्डमा इन्जोय गर्नुहोला भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद।